27 महिनादेखि सडकमा छौँ। के मागेको हो? जनताले आफ्नो हक र अधिकार आफूले दुःख सङ्घर्ष गरेर बुढेसकालको सहारा बनोस् भनेर राखेको पैसा माग्दै गर्दा आज बुट वर्षाएको छ राज्यले, दमन गरेको छ। 42 दिन अस्पतालमा बस्नु परेको छ। म स्वयंलाई यसरी कुटपिट गरियो जसका कारण 42 दिनपछि उपचार गरेर पुनः फेरि सडकमा त्यही पीडा पोख्न आउनु परेको छ। चारवटा सम्झौता भए, हरेक दल सरकारमा गयो, पटक पटक सम्झौताहरू भए। हामीले पनि सबै नागरिकको पहिचान, हामीले मागेको अधिकार मात्र हो, अरू होइन भनेर सरकारलाई शान्तिपूर्ण तरिकाबाट, शान्तिपूर्ण ढङ्गबाट यसै संविधानले दिएको अधिकार प्रयोग गर्दै हामी सबै नागरिक हौँ भन्ने प्रष्ट हाम्रो आन्दोलनले पटक पटक देखाउँदै गर्दा पनि सरकारले दबाउन खोज्यो यी भुइँ मान्छे हुन् भनेर। तर भुइँ मान्छेहरूको ताकत त्यो सिंहदरबारले जुन दिन बुझ्छ त्यो दिन थाहा हुन्छ पीडा कस्तो हुन्छ, भुइँ मान्छेको पीडाले के के गर्न सक्छ भन्ने कुरा विगतका इतिहासहरूले पनि देखाएको छ। तर नेतृत्व गलत परेका कारणले मात्र जनताले पीडा भोग्नु परेको छ। चारवटा सम्झौता, अध्यादेश आयो, प्राधिकरण बन्यो, हाता लाग्यो सुन्ना भए जस्तो भयो। अहिलेको प्राधिकरण नङ्ग्रा र दारा निस्किएको जस्तो भयो, च्याथुर्छ कि जस्तो देखिने, काम गर्छ कि जस्तो देखिने, तर रिजल्ट जिरो। यो अवस्थामा छ अहिलेको यो प्राधिकरण। हामीले सर्वोच्चमा प्रधानमन्त्री कार्यालय लगायत अर्थ मन्त्रालय, राष्ट्र बैंक, सहकारी मन्त्रालय लगायत सम्पूर्ण सरकारवाला मन्त्रालय र निकाय, सम्पूर्ण निकायलाई विपक्षी बनाएर मुद्दा समेत हालेका छौँ कि नागरिकको हक र अधिकार हामीले पाउनुपर्ने हक अधिकार सम्मानित सर्वोच्च अदालतले पनि सुनिश्चित गरिदियोस् भनेर हामीले हालेको रिट निवेदनमा पनि पटक पटक हेर्दा हेर्दैमा मात्रै राखिन्छ, सुनवाई हुँदैन। अब यसको सुनवाई हुन्छ भन्यो, हुन्छ भन्यो, हुँदैन। यो अवस्था छ, किनकि न्यायालयमा पनि हाली मुहाली यही नेताहरूकै हाली मुहाली छ, विभिन्न राजनीतिक दलको हाली मुहाली छ भने स्वतन्त्र न्यायालय बन्न सकेन, राजनीतिक हस्तक्षेपको न्यायालय बन्यो। त्यसै कारणले थाहा हुँदा हुँदै के कुरा गर्नु ल भन्नुहोस् न, केही कुरा गर्नुपर्ने अवस्था छ त? राखेको पैसा नपाउने भनेपछि अब अरू के हुन सक्छ? अब यहाँ हेर्नु भएको छ दिदीबहिनीहरू, दाजुभाइहरू, उहाँहरूलाई घुमाउरो तरिकाले चक्रवृद्धि ब्याजमा यता लुटिएको छ, यता राखेको दिँदैन, उताबाट त्यही पैसा खेलाएर त्यसको दुरुपयोग गरेर चक्रवृद्धि ब्याजमा जो राष्ट्र ब्याङ्कको नियन्त्रणभन्दा बाहिर गएर र वित्तीय ऐनभन्दा बाहिर गएर जसरी यिनीहरूले कारोबार र काम गर्ने गरेका छन्, त्यो थाहा हुँदाहुँदै पनि कारवाही गर्न सक्दैन। मानव अधिकार सुतेर बस्छ, त्यो पनि मानव अधिकार, हाम्रो देशको मानव अधिकार त्यसरी कुटपिट हुँदा निन्द्रामा बसिरह जस्तो देखिन्छ। हजारौं पीडितहरू सडकमा आएर पीडा पोख्दै गरेको मानव अधिकारले देख्दैन। सहकारी तथा वित्तीय समस्या समाधान राष्ट्रिय अभियान महासंघ भनेर हामीले सुरु गरेको यस आन्दोलनमा 17 गते, चैत 17 गतेबाट सुरु गरेको यस आन्दोलनलाई अहिलेसम्म न त सरकारले यो आन्दोलन देखेको छ, न त कुनै सरकारवाला निकायले यो माथि ध्यान दिएको छ, न त मानव अधिकारको ध्यान केन्द्रित यहाँ भएको छ भने होइन।
यो देशका नागरिक हामी हौँ कि?